व्यवस्था त्यति परिपक्व छैन र शक्ति पृथकीकरण चाहिँ राम्रोसँग हुन सकेको छैन। त्यही भएर यहाँ चाहिँ के हुन्छ भन्दाखेरि कार्यपालिका न्यायपालिका पृथक हो भनेर सधैँभरि हेर्न चाहिँ पाइँदैन। र खास गरी अहिलेको व्यवस्थामा हामी कहाँ जुन व्यवस्था छ त्यसमा चाहिँ न्यायाधीशहरूको नियुक्ति चाहिँ कार्यपालिकाले नै एक हिसाबले प्रभावित भएर गर्ने भएको हुनाले यसमा चाहिँ त्यो झनै हेर्न पाइँदैन। त्यही भएको हुनाले पनि अदालतलाई प्रभावित गर्ने, न्यायालयको निर्णयहरू प्रभावित हुने एकदम स्वाभाविक रूपमा देखिन्छ र त्यो अदालतले भने पनि यहाँ हामी बुझ्न सक्छौँ, कहाँबाट प्रभावित भएको पनि बुझ्न सक्छौँ।
जस्तो मान्यज्यू, तपाईँको जुन हस्ताक्षर छ, यो हस्ताक्षरलाई नागरिकले कसरी लिनु ल भन्नुहोस् त? विभिन्न किसिमका प्रश्नहरू उठिरहेका छन् पछिल्लो समयमा।
अब यो त कसैमाथि राजनीतिक प्रतिशोध यसरी राज्यले साध्नु हुँदैन भन्ने जनताले दिएको अभिव्यक्ति हो र यो राज्यले मनपरी गर्नु हुँदैन भनेर जनताले सचेत पनि एक हिसाबले गराएको हो।
यो हस्ताक्षर अभियानलाई चाहिँ तपाईँले कसरी लिनु भएको छ?
जस्तो मैले यसमा थप्न चाहेँ, जस्तो अर्को के पनि कुरा उठेको छ भन्दाखेरि अदालतको जुन फैसला छ त्यो फैसला विरुद्ध पनि यो हस्ताक्षर हो भन्ने जुन सत्तापक्षको धारणा छ।